र यो चाहिँ मिरिकको यता इलेक्ट्रिसिटी बोर्डको अफिसपट्टि हो र त्यसको पट्टिको झिलको अवस्था चाहिँ यस्तो रहेको छ। यस पुरै घाँसहरू पलाइसकेको छ यो झिलमा चाहिँ है। पहिला चाहिँ एकदमै ज्यादा यहाँनिर पानी हुने गर्थ्यो, यहाँसम्म पानी हुने गर्थ्यो र अहिले चाहिँ यस्तो छ यहाँको हालत। सो गाइस, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ज्यादा टुरिस्टहरूको गाडीहरू पुरै यहाँनिर लाइन लागिरहेको छ है। एकदमै ज्यादा यहाँ मिरिकमा चाहिँ टुरिस्टहरूको सङ्ख्या एकदमै ज्यादा छ। झिलमा ब्रिजमा हेऱ्यो भने एकदमै ज्यादा देख्न सक्छ। यहाँनिर चाहिँ एउटा कुकुर रहेछ नि त, त्यसको चाहिँ हेर्नु न जुत्ताहरू पनि पुरै के दामी स्याहारेको रहेछ। Hello guys, welcome back to channel, it's your friend Sangeet back with the new vlog, new day new vlog सुरुवात अहिले भइसकेको छ है। र आज चाहिँ दिनभरि निकै नै राम्रोसँगले घाम लाग्यो नि त, र एकदमै हपहप भइरहेको छ। र दिल्लीतिर त लगभग 52 डिग्री सेल्सियस टेम्परेचर भइसकेको रहेछ, एकदमै गरम भइरहेको छ अहिले चाहिँ है। र आजको ब्लग चाहिँ यहाँबाट स्टार्ट हुँदैछ है। Let's start the vlog. So guys, म चाहिँ यहाँनिर हेलिपेड है आइपुगिसकेको छु र एकदमै राम्रो जग्गा छ। यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुरै 360 भ्यू यहाँबाट अहिले हामी देख्न पाउँछौँ। र वेदर चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ है, एकदमै फगी लागिरहेको छ, त्यही भएर चाहिँ वरिपरि अहिले देख्दैन होला र पनि म तपाईँलाई अलिकति ट्राई गर्नेछु, जे जति देख्छ है म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र यहाँ तल चाहिँ के छ भन्दाखेरि चाहिँ स्विच कटेज छ होइन, यहाँनिर चाहिँ हो कटेज छ र त्यसको ठिक माथि चाहिँ यहाँनिर अहिले हेलिप्याड छ। हेलिकप्टरहरू आएको चाहिँ मैले अहिलेसम्म चाल पाएको छुइनँ है, देखेको छुइनँ, तर यहाँ चाहिँ हेलिप्याडै छ है।
तपाईँ यहाँ देख्न सक्नुहुँदैछ है, वरिपरि लोकलहरू पनि छ अनि टुरिस्टहरू पनि यहाँनिर आएर इन्जोय गर्दैछ है। र यहाँबाट चाहिँ वरिपरि मिरिकको एन्टायर 360 भ्यू चाहिँ यहाँबाट हामी अहिले देख्न पाउँछौँ। र ऊ पर तपाईँले देख्न सक्नुहुँदैछ नि एउटा लामो, त्यो चाहिँ मिरिकको कलेज है, त्यहाँनिर छ। र धुम्बोले गर्दाखेरि चाहिँ अहिले यस्तो भइरहेको छ, एकदमै घिनलाग्दो भइरहेको छ दिन चाहिँ हो। आहा, धुम्बो लाग्यो नि हौ, खतम भयो नि। जस्तो यहाँ आइपुगेको है त्यस्तै धुम्बो लागेर खतम बनाइदियो हो। ए त्यहाँदेखि यतापट्टि चाहिँ झिलहरू छ हो, त्यहाँदेखि यहाँनिर मुनि चाहिँ आले ग्राउन्ड छ हो। सो गाइज, यो चाहिँ हो हेलिप्याड। तपाईँहरू यदि आएको छैन भने तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ। अहिले ठिक टाइम भएको छ है, एकदमै ज्यादा गरम पनि छैन यता चाहिँ है। त्यहाँदेखि यत्रो जाडो पनि छैन किनभने ठिकैको टाइम भइरहेको छ। म चाहिँ भर्खर आइपुगेको घर है। र तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। र आजको लागि चाहिँ यति नै। म सङ्गीत साइनिङ आउट, बाई।